बिना प्रमाण बोल्नु भएको हो कि यो के हो कसो हो, अलिक प्रश्न पारिदिनु न।
यहाँ पूर्जा देख्न सक्नुहुन्छ, लाल पूर्जामा यहाँ सबै मालपोतका कुराहरू हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर यो मालपोत कार्यालय मनमैजूले निकालेको चिठी देख्न सक्नुहुन्छ। राजनीतिक संरक्षणको आडमा यसरी अब नेताहरूले विभिन्न ठाउँहरूमा सरकारी जग्गा हडपिएको भन्ने समाचार हाम्रो लागि नयाँ होइन।
यो त तपाईँका पार्टी सभापतिको विरुद्धमा देखाएको कागज प्रमाण त किर्ते भनेर साबित भयो नि।
हिजो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले संसदमा आएर 38 मिनट बोलेर मजाले यहाँ नहुने कुरा संसदबाट नगरौँ, हुने कुरा मात्रै गरौँ, सबै हामी चाहिँ नि भएको कुरा गर्नुपर्छ भनेर एकदम नैतिक कुरा गर्नुभएको छ।
एकदम
कङ्ग्रेसी नेताले सार्वजनिक जग्गा हडपिए भनेर प्रमाणसहित आज प्रतिनिधि सभामा बोल्नुभयो।
मैले बोलेँ त्यो आफ्नो निर्वाचन क्षेत्रको विषय भएर।
किर्ते डकुमेन्ट, किर्ते हस्ताक्षर भएको सहकारीको डकुमेन्ट रवि लामिछानेको देखाउने कङ्ग्रेसले आज यो किसिमको आवाज उठाउँदा त्यो नैतिकता कङ्ग्रेसले राख्छ विगत हेर्दा?
जुन ढङ्गले त्यही उहाँहरूले जसरी रविजीको विषयमा प्रस्तुति गर्नुभयो, उहाँहरूले त्यो प्रमाण छ मात्रै भन्नु भएन, 2 महिनासम्म संसदलाई रवि लामिछाने ठगो भनेर नारा लगाएर संसद अवरुद्ध पनि त गर्नुभएको हो नि त।
अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बरमा दुईटा दल चलेको छ, सरकार चलेको छ, यो डेन्जरस छ। जुन तरिकाले रासोपालाई निस्तेज गर्न पुरा राज्य संयन्त्र परेको छ।
मसान घाटको पनि जग्गा छोडेनन् काङ्ग्रेसका नेताहरू। संसद भवनमा सुमनाले उठाउँदा सुमनालाई नै घेराउ।
समुदायको चिहान रहेको जग्गा, नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ।
नियम आपत्ति हो मान्यज्यू। यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन, यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मैले मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गरेको छु। मान्यजीहरू आसन ग्रहण गरेर आफ्नो समयमा।
सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छु। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्यत छ। यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो। सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरवार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउने पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो। सदनमा प्रश्नको जवाफ नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोज्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्। सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबैको विचार अट्ने व्यवहार गर्नुहोस्, नत्र परिणाम जनताको पक्षमा हुनेछ। यो सरकारलाई नयाँ पुस्ताको चेतावनी हो।
नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, नेपालमा एउटा पार्टी छ, त्यो पार्टीले खाली जग्गा अर्थात् चियान घारी पनि मसान घाट पनि छोड्दैन। अब त्यसले पायो भने सिँगै नेपाल पनि लिलामी गरेर खान पछि पर्दैन। त्यो पार्टी हो नेपाली काङ्ग्रेस, अर्थात् नेपाली काङ्ग्रेसका दलाल नेताहरू। काठमाडौँ तारकेश्वर नगरपालिका 9 लोकतान्त्रिक चोकमा नेवार समुदायको मसान घाट, चियान घाट पनि नेपाली काङ्ग्रेसका नेताहरूले हडपेको कुरा आज संसद भवनभित्र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले उठाउँदाखेरि काङ्ग्रेसका ती ढारे नेताहरूले ढारे हात लगाएर सुमनालाई नै बोल्दा बोल्दै त्यहाँ घेराउ गरे। वास्तविकता के हो त त्यो भित्रको? के साँच्चीकै काङ्ग्रेसका दलाल नेताहरूले मसान घाट नै निलेका हुन् त? के हो त त्यसको छानबिन गरेर सत्य तथ्य कुरा त बाहिर आउने नै छ। तर यो समाचारको हेडलाइन हेरिसकेपछि पनि स्पष्ट बुझ्न सकिन्छ कि काङ्ग्रेसका ती भ्रष्ट ढारे नेताहरूले जसले मसान घाट पनि नछोडेको यो समाचारले पनि पुष्टि गरेको छ। काङ्ग्रेस पछिल्लो समय भ्रष्टाचार गर्न, मान्छे बेच्न, दलाली गर्न र जग्गा हडेप्न एक नम्बर नेपालको दलाल पार्टी बनेर निस्केको छ। भलै यस विषयमा खड्ग प्रसाद ओलीको गृहमन्त्री रमेश लेखकले कुनै पनि एक्सन लिँदैन, तर काङ्ग्रेस जबसम्म जिउँदो भइरहेको छ तबसम्म नेपाली जनता मात्रै होइन, अब मसान घाट पनि नछोड्ने भयो। केही समय पहिले काङ्ग्रेसकै अर्का सांसदले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेर त्यहाँ अरबौंको जग्गा हडपेर आफ्नो राज चलाइरहेका थिए र माननीय गृहमन्त्री रवि लामिछाने भएको बेला उक्त जग्गा फिर्ता पनि ल्याएका थिए। तर काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि अब त्यो जग्गा कसले फिर्ता ल्याउन सक्छ त? दलालै दलालको सरकार बनिसकेपछि अर्को कुन चाहिँले अब त्यो दलाललाई कारवाही गर्न सक्छ त? आज सुमना श्रेष्ठलाई काङ्ग्रेसका यी नालायकहरूले उनीले बोलेको त्यो रेकर्ड संसदको रेकर्डबाटै हटाउनुपर्छ भनेर ढारे हात लाउँदै थिए। तर देवराज घिमिरेले इतिहासमै पहिलो पटक चाहिँ अलिकति राम्रो आज चाहिँ व्यवहार देखाएका छन्। ल हेर्नुहोस् काङ्ग्रेसको यो चर्तीकलाहरू। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया नेपालका यी दलाल चाहिँ पार्टीहरूले अब सचेत हुनुहोस्। तपाईँलाई पनि कुन दिन बेचिदिन सक्छन्। तपाईँलाई देश बाहिर त बेचिरहेका छन्, तर तपाईँलाई नेपालमै पनि बेचेर गुलामी बनाउन यी दलालहरूले तपाईँलाई हर वक्त प्रयास गर्नेछन्। तपाईँहरू यी दलालबाट सचेत हुनुहोला र यी दलालहरूको चाहिँ यो कारनामा तपाईँहरू कति पनि नडराइकन सामाजिक सञ्जालमा ल्याउन म विशेष अनुरोध गर्दै आज पूर्व शिक्षा मन्त्री राजसभाकै सांसद सुमना श्रेष्ठलाई यो विषय उठान गरेकोमा धेरै धेरै सल्युट गर्न चाहन्छु। नमस्ते, जय नेपाल।